हेलो अनि नमस्ते, स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म यो मेरो बिहानको खाना जुन चाहिँ मैले बनाएको छु थुक्पा, पोर्क थुक्पा खानु मन लागेको थियो, तर यो चाहिँ फ्राई गर्दाखेरि यस्तो क्रिस्पी खालको भयो है यो मेरो पोर्क चाहिँ, त्यही भएर यसलाई मैले यत्तिको लिएको छु। र यहाँनिर मसँग छ प्याजी, यो चाहिँ बन्दा आलु अनि प्याज लगाएर पकौडा बनाएको छु। अनि त्योसँग खानुलाई मैले यो पनि लिएको छु टोमेटो केचप, र मसँग पानी छ। ल तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको खाना चाहिँ म खान सुरु गर्छु है त। पोर्कको झोल बनाएर खानु पर्यो भनेर भनेको त पोर्क फ्राई गर्दाखेरि त यस्तो दामी भयो। यो चाहिँ यस्तो हुन्छ क्या, हेर्नु त ढुङ्ग्री जस्तो। यस्तो दामी हुन्छ नि, तातो न तातो छ। ल थुक्पा मैले खाएँ है त। अब थुक्पा त यस्तो ए अहिले अकबरे खोर्सानी काटेर हालेको हो कि माथिबाट, दामी रहेछ। यस्तो दामी भएको छ साथीहरू है, तपाईहरुलाई यहाँ क्यामेराबाटै दिनु मिले त। पकौडा पनि चाखौँ ल। दोकान खोलेर बस्छु होला म कुन दिन, म त्यस्तै जाँगर चल्दैछ।
अब आफ्नो स्वाद आफूलाई थाहा हुन्छ नि त, अनि के हाल्दा कस्तो हुन्छ भन्ने थाहा भइरहेको हुन्छ, अनि आफूलाई नै मनपर्ने खालको बनाइन्छ क्या। के बिर्सेँ भनेको कागती, ओहो हो कागती। अब त झन् आहा। के के चाहिँ खानु हो म आज? आहा। यो छाला यसरी चबाउनु कति मजा आउँछ। यो अन्डालाई त के गरौँ हौ म अघाएँ।
यो पकौडा चाहिँ म भरे पनि भिडियो बनाउँछु अनि खान्छु। नेक्स्ट मुकबाङ भिडियोमा पनि यही हुन्छ है। साह्रै मिठो भयो। आज त अलिकति पनि पानी नखाइकन पो सुरु गरेको छु है मैले त भिडियो, अहिले पो थाहा हुँदैछ। ल साथीहरू, म चाहिँ अघाएँ है। अहिले भरे यो चाहिँ मेरो खाजा हुन्छ। अब यसमा अझै के अरे प्याज अनि कागती भुजा लगाएर खानुपर्छ। अब यो चाहिँ म भरे खान्छु रातिको खानामा। अब यो चाहिँ बिस्तारै खाँदा पनि हुन्छ। ल, आजको भिडियो चाहिँ अब आजको खाना चाहिँ मैले एकदमै इन्जोय गरेर खाएँ। तपाईँहरूले हेरेर कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नुहोला भन्दै अब आजको भिडियोबाट म बिदा माग्नुपर्ने बेला भइसकेको छ। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। फेरि भेटौँला। Bye bye.